सबैजनालाई नमस्ते अनि शुभ बिहानी रहेको छ। आजको यस महत्त्वपूर्ण सेसनमा हामी चर्चा गर्नेछौँ बजारमा आएका केही न्युजहरू र भोलिको बजारलाई केही न्युजहरूले प्रभाव पारिराखेको छ अथवा कस्तो किसिमको बजारमा खबरहरू आइराखेका छन् त्यो सम्बन्धी पनि चर्चा गर्नेछौँ। भिडियो मन परेमा लाइक र सब्सक्राइब गर्नुभएको छैन भनेदेखि अवश्य पनि सब्सक्राइब गर्नुहोला। र यहाँ न्युज आएको छ, सातामा करिब 3% घट्यो नेप्से, कुन उपसमूहको परिसूचक सबैभन्दा बढी घट्यो भनेर त्यो न्युज आएको छ भन्दाखेरि यस साता यो इम्पोर्टेन्ट न्युज पनि रहेको छ। कुन बढी घटिरहेको छ त्यो अनुसार पनि केही कारोबारहरू हामीले लिन सक्छौँ। यस साता नेप्से परिसूचक करिब 3 अङ्कले घटेर बन्द भएको छ। गत साता 2818.43 बिन्दुमा नेप्से बन्द भएको थियो। 2.91% अर्थात् 81.95 अङ्कले घटेर 2736.48 अङ्कमा बन्द भएको छ। यस साता करिब 4 कारोबार दिनका लागि बजार खुलेको थियो, जसमध्ये एक कारोबार दिन नेप्से बढेको थियो भने 3 कारोबार दिन नेप्से घटेको थियो भनेर न्युज आएको छ। र यहाँ हेर्न सकिन्छ सबैभन्दा बढी घट्ने इन्डेक्समा नेप्से इन्डेक्स 2.91 अङ्कले घट्यो 81 पोइन्टले। सेन्सिटिभ इन्डेक्स घटेको छ 2.46 अङ्कले। त्यसै गरेर फ्लोटेड इन्डेक्सहरू घटेको छ 2.78। अन्य कुराहरूलाई हेर्दाखेरि जुन एभरेज भोल्युम टर्नओभरको कुरा गर्दाखेरि त्यो पनि सबै घटिरहेको छ। हेर्नुहोस् त, बढी कारोबार स्क्रिप्टहरूको कारोबार भने केही बढेको छ, अन्य भने केही घटिरहेको जस्तो देखिरहेको छ है। र यसले के सङ्केत गरिरहेको छ भन्दाखेरि जुन उपसमूहहरू रहेका छन् ती उपसमूहहरूमध्ये सबैभन्दा बढी घटेको भनेको मेरो विचारले अहिले हामी उपसमूहमा हेरौँ है, चुकुलबाट हेरौँ। यहाँ हेर्न सकिन्छ लगभग सबैमा हरियाली देखिए पनि माइक्रो फाइनेन्स एकदमै बढी घटेको हेर्नुहोस् त सेक्टरमध्ये देखिरहेको छ। त्यसपछि भनेको फाइनेन्स है, दोस्रोमा फाइनेन्स घटिरहेको छ, ह्युज रूपमा घटेर अझै पनि उठ्न सकिरहेको छैन। त्यसै गरेर ट्रेडिङ है, ट्रेडिङ पनि ह्युजली घटिरहेको छ, उठ्न सकिरहेको छैन। त्यसै गरेर हाइड्रो पावर सेक्टर पनि केही घटिरहेको जस्तो देखिएको छ। अन्य होटलमा पनि गिरावट नै जारी रहेको छ, यो पनि उठ्न सकेन। इन्भेस्टमेन्ट सेक्टर पनि फल भइराखेको छ है। तर अदर सेक्टरमा त्यस्तो किसिमको फलहरू हामीले देखेनौँ, सामान्य किसिमको केही करेक्सनहरू दिइराखेको छ। लाइफ इन्सुरेन्समा पनि ठुलो गिरावट जस्तो देखिएको छैन, किन भन्दाखेरि यहाँनिर इन्डेक्समा गिरावट भए पनि कम्पनीहरूको गिरावट मैले देखिरहेको छैन है। हेर्नुहोस् त, कुनै पनि स्टकहरू त्यति खासै सबै अहिले बढिराखेको नै देखिरहेको छु। अदर इन्डेक्समा हेर्दाखेरि त्यो पनि खासै किसिमको गिरावट भएको है। डेभलपमेन्ट ब्याङ्क पनि त्यति गिरावट भएको छैन, घटेको माइक्रो फाइनेन्स रहेको छ, फाइनेन्स इन्डेक्स, म्यानुफ्याक्चरिङ पनि केही घटिरहेको छ, त्यति खासै घटेको जस्तो देखिन्छ है। तर सपोर्ट लेभलमा भने माइक्रो यो आइराखेको छ भन्दाखेरि नन लाइफ पनि केही घटिराखेको छ, ब्याङ्किङ सेक्टर पनि केही करेक्सनहरू, लाइफ इन्सुरेन्समा पनि करेक्सनहरू, सामान्य किसिमको होटलमा ठुलो करेक्सन, त्यसै गरेर हाइड्रो पावरमा करेक्सनहरू आइराखेको छ। अन्य न्युजहरू हेरौँ, नेपाली पैसामा के आएको छ भन्दाखेरि एक वर्षमा 18 अर्बले बढ्यो गैर ब्याङ्किङ सम्पत्ति, किन चोलियो यसरी कुन ब्याङ्कको कति भनेर लेखिएको छ भन्दा गैर ब्याङ्किङ किसिमको सम्पत्ति रहेको छ, त्यो के भइरहेको छ, बढिरहेको भन्ने न्युजहरू आएको छ। एकचोटि पढौँ, यो पनि छोटो तरिकाले पढ्नेछौँ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको ब्याङ्किङ गैर ब्याङ्किङ सम्पत्ति 41 अर्ब 74 करोडले नागेको छ भनेर लेखिएको छ भन्दाखेरि वित्तीय संस्थाहरूको गैर ब्याङ्किङ सम्पत्ति 75.5 अङ्कले बढेको हो। वित्तीय संस्थाहरूमा निष्क्रिय कर्जा एनपिएल बढेसँगै के भइरहेको छ भन्दा गैर ब्याङ्किङ सम्पत्ति जुन जुनले जे जे राखेको छ धितोतीहरू के भइरहेको छ, बढिरहेको छ। खराब कर्जा बढेसँगै गैर ब्याङ्किङ सम्पत्ति बढेको छ। यसले नाफामा ब्याङ्कहरूको प्रभाव पार्ने गर्छ है।
घरहरूको पनि जसरी कसैको लिलामीमा परेको छ भन्दाखेरि त्यो सस्तो मूल्यमा लिलामी हुने भएको कारणले गर्दाखेरि निकै नै फस्ने गरेको हामीले देखिराखेका छौँ। र अब कुनै न्युजहरू भएपछि त्यो हेरौँ। र आइपिओको न्युज यहाँनिर एउटा आएको छ, ओम मेगाश्री फार्मास्युटिकल्सको आइपिओ पऱ्यो मागभन्दा 12 गुणा बढी भनेर दोस्रो दिनको न्युजहरू आएको छ भन्दाखेरि हेरौँ त एकदमै ह्युजली रूपमा परिरहेको छ र 1 अर्ब 89 करोड 85 लाख 78 हजार रुपियाँ बराबरको आवेदन परेको छ। 1 गतेसम्मको यो हालेको छ भन्दाखेरि 5 बजेर 7 मिनट 14,80,000ले हालिसकेका छन्। अझै पनि 2 दिन बाँकी छ है, आज र भोलि रहेको छ। सर्वसाधारण आवेदनका लागि 1 करोड 79,85,780 किताका लागि आवेदन दिएको सिडिएससीले जनाएको छ भनेर लेखिराखेका छन्। र 27 गतेदेखि आवेदन सुरु भएको हो। 14,76,000 किताका लागि मात्र आवेदन खुलेको थियो। यसमा लगभग 20 लाखभन्दा बढीको आवेदन पर्न सक्ने मैले देखिरहेको छु पर्सनली रूपमा नै आवेदन पर्छ भने अझै पनि 2 दिन बाँकी रहेको छ। हजुर छुट्नु भएको छ भनेदेखि भर्न सक्नुहुन्छ है। अब जाउँ चार्टमा। नेप्सेको हामी चार्टहरू हेर्नेछौँ भन्दाखेरि नेप्सेको चार्टहरूबाट हामीले निकै नै डिस्कस गरिसकेका छौँ। अब यसलाई बढी डिस्कस गर्नुपर्ने छैन। खास गरेर यो 2766मा कस्तो किसिम मिडल ब्यान्डमा कस्तो किसिमको रियाक्सन गर्छ, यहाँदेखि तल फल भयो भनेदेखि सिधै 2646 र यो एरियालाई तोडेर जान्छ भनेदेखि 2800 सम्मको टार्गेटहरू अहिलेको लागि सामान्य टार्गेट, त्योभन्दा माथि भनेको सम्मको टार्गेटहरू लिनुहोला। विकलीमा एक करेक्सन जरुरी रहेको थियो, त्यो करेक्सन सिद्ध्याएर अब बढ्ने प्रयासहरू गर्नेछ। अवश्य पनि राम्रो देखिराखेको छ, विकलीबाट डराउनु पर्ने स्थिति छैन, एकदमै पोजिटिभ देखिराखेको भनेको विकलीबाट छ है साथीहरू, एकदमै पोजिटिभ देखिराखेको विकलीबाट छ। यहाँदेखि अब यो माथिल्लो एरियालाई हेर्छौँ भने त निकै नै माथि छ, एउटा ट्रेन्ड लाइनको सिग्नल गरिरहेको छ, एकदमै राम्रो विकलीबाट। अहिले त्यति विकलीबाट डराउनु परेन। मन्थलीमा हेरौँ, मन्थलीबाट के देखिराखेको छ त बजार भन्दाखेरि युजली रूपमा मन्थलीमा सामान्य किसिमको अप जुन यो बोलिन्जर ब्यान्डलाई माथि लग्ने प्रयासहरू गरिरहेको छ, कस्तो किसिमको देखिरहेको छ एकचोटि यो लेभलको हेरौँ त। यसको डेली जुन किसिमको देखिरहेको छ र नेप्सेको मन्थली सेम किसिमको सिनेरियो क्रिएट गरेको मैले देखिरहेको छु। यो टपमा नै के भइरहेको, माथि नै बसाल्ने प्रयासहरू भइरहेको छ भन्दाखेरि यहाँदेखि एक लेभलको राइजहरू कसरी दिन्छ भन्दाखेरि यो ट्रेन लाइनमा मजाले सपोर्ट लिनेछ, कम्तीमा केही तल आएर त्यसपछि भने पुल ब्याकहरू हुने राम्रो हुने देखिरहेको छ है। र बजारमा पाथको कुरा गर्दाखेरि यो यसरी अब यहाँनिरदेखि हेरौँ त एक किसिमको राइजहरू शानदार हार्ड किसिमको राइजहरू दियो, त्यसपछि केही सपोर्टमा आएको छ, त्यसपछि बढ्ने प्रयास गर्दैछ। पहिलो टार्गेट यो एरिया, त्यसपछिको केही करेक्सन पछि यो लेभलसम्म आएर त्यसपछि यसले नयाँ हाई अथवा पुरानो आफ्नो हाईसम्म जुन 3200को हाई रहेको छ त्यो टच गर्ने हामीले देखिराखेका छौँ है। यो लेभलको एक किसिमको राइजहरू बजारमा मजाले अब देख्न पाइन्छ। पोजिटिभ माहौल है, सबै कुराहरू पोजिटिभ भयो भनेदेखि मन्थलीमा हामी एकदमै पोजिटिभ रहेका छौँ। तर कुरा यो पनि रहेको छ कि बजारहरू बढ्दा तपाईँको पोर्टफोलियो बढिराखेको छ कि छैन त्यो पनि इम्पोर्टेन्ट कुरा हुन्छ। किन भन्दाखेरि कस्तो किसिमको हजुरले बजारमा खेलाडी लागेको स्टकहरू बाई गर्नु भएको छ अथवा आफ्नै खुसीले बाईहरू गर्नु भएको छ त्यो पनि हेर्नुपर्छ। र खेलाडीहरू नलागेको स्टकहरू छ भनेदेखि त्यसको खासै वृद्धिहरू बजारमा देखिन्छ है। बजारहरू कहाँको कहाँ पुगिसक्दा पनि तपाईँको स्टकहरू थामिएको हुनसक्छ। जस्तै एनआरएससीको कुरा गरौँ, हेरौँ त बजारले यो अघिल्लो भुलसम्म कहाँ पुग्यो, एकदमै सानो राइजहरू लियो, लगभग 600देखि 1000सम्म पुग्यो। तर फेरि 700को रेन्जमा आएर त्यसपछि भनेको पुल ब्याक है। यो भन्छन् के भन्छन् भन्दा एक लेभलको करेक्सन त्यसपछिको पुल ब्याक। हेरौँ त यो लेभलको एकचोटिको राइज, त्यसपछि करेक्सन, त्यसपछि साइडवेज र करेक्सन, त्यसपछि के गर्यो भन्दाखेरि ह्युजली रूपमा माथिल्लो एरियामा हामीले सस्टेन भएको देख्यौँ है।
ह्युजली रूपमा बढ्यो भन्दाखेरि यो भनेको के हो भन्दाखेरि जसले होल्ड गर्न सक्छ, खेलाडी लागेको स्टकहरू चिन्न सक्छ। मैले त मल्टिपल टाइम भनेको यो लेभलमा बाई गरेर गर्नुहोस्, मजाले यसले के गर्छ, राइजहरू दिन्छ भनेर हामीले चर्चा गरेका थियौँ भन्दाखेरि माथिल्लो एरियाको हामीले टार्गेट लिएका थिएनौँ। कम्तीमा पनि यो एरिया है 1000सम्म इजिली चेन्ज गर्छ। एनआरआइसी एचआरएल दुइटैले के गर्छ भन्दाखेरि त्यस्तै लेभलको राइजहरू दिन्छ भनेर मैले चर्चा गरिराखेको थिएँ। 800सम्म मैले एचआरएललाई बाईको लागि सजेसन गरिराखेको थिएँ भने त्यही लेभलको राइजहरू दिएको थियो। अब करेक्सन हेरे कस्तो करेक्सन दिइराखेको छ एनआरआइसी जस्तै है। अब बजार बढ्छ भनेदेखि हेरौँ त यो लेभलमा एनआरआइसीले पनि के गरेको थियो, आफ्नो यो जुन छोटो किसिमको हाई रहेको थियो त्यसलाई बिट गर्नुको लागि हेरौँ है, यो लेभलमा बिट गर्नुको लागि लामो सङ्घर्षहरू गरेको थिए। यसमा कम्तीमा पनि लगभग 10 दिन जति यो एरियामा बिताएको, 10 देखि 12 दिन 15 दिनसम्म यो एरियामा यसले के गरेको थियो भन्दाखेरि बिताएको थियो। त्यसपछि पुल ब्याक 2 हप्ता जति त एउटै एरियामा खेलेको थिए। त्यस्तै किसिमको के हुनसक्छ एचआरएलमा पनि हुनसक्छ, मैले देखिरहेको छु। यो एरियामा केही समय यो एरियामा करेक्सन आएको थियो, आइराखेको छ भन्दाखेरि यो बाइङ अपर्च्युनिटी देखिरहेको छ। बजार यदि पुल ब्याक गरेर माथि जान्छ भनेदेखि यो एरिया भनेको मोस्टली रूपमा बाइङ एरिया, मैले मल्टिपल टाइम भनिराखेको छु। यो एरियामा एकदमै सपोर्टिभ लेभल रहेको छ। यो एरियामा सपोर्ट लिँदै बजार माथि जान सक्छ र पुलब्याकहरू यसलाई हामी विकलीमा हेरौँ है। र ट्याक्कै यो यहाँ हेरौँ, यो एरियामा सपोर्ट लिएर बजारले के गर्न सक्छ। यो धागावाला क्यान्डललाई इग्नोर गर्नुहोस्, धागोलाई छोडिदिनुहोस्। यो सपोर्टमा आएर ट्याक्कै पुलब्याकहरू दिन्छ भनेदेखि बेस्ट फर बाइङ है। भोल्युम पनि यस्तै पर्नु पर्यो है। त्यसपछि मात्रै हाम्रो के हुनेछ इन्ट्रीका लागि यस्तो किसिमको भोल्युम कति किता परिरहेको, 5 लाखभन्दा माथिको भोल्युम यस्तो हुँदैन, 50 लाख 60 लाख 1 लाखले केही पनि हुँदैन यस्तोमा। लगभग 3 करोड किता छ यसमा, हेरौँ त 3 करोड किता। यसलाई खेलाडीहरूले माथि लग्छन् भने फ्लोट सिटबाट हेर्छौँ भने एकुमुलेसन केही पनि देखिएको छैन अहिलेसम्म, ह्युजली एकुमुलेसन देखिराखेको छैन भन्दाखेरि त्यसकारण केही समय वेट पनि गर्न सकियो। 33 को रहेको छ 2,40,000 किता। एनआरआइसीमा हेर्छौँ भनेदेखि यस्तो शानदार एकुमुलेसन चलिराखेको जस्तो देखिरहेको छ। अब बिओ टु बिओ गर्दैन भनेदेखि एनआरआइसी कहाँ हो कहाँ हो है, हेरौँ त 14 लाख 6 लाख 20 लाख त एउटैसँग छ। हेर्नु होला मन्थली रूपमा एकदमै ह्युजली छले एकुमुलेसन राखेको छ है। कारण यसको त कहाँ हो कहाँ पुग्न सक्छ है प्राइसहरू अहिलेको हेर्ने हो भनेदेखि एनआरआइसी र एचआरएल है। र हामीसँग रहेर ट्रेडहरू गर्न चाहनुहुन्छ भनेदेखि वाट्सएप भाइबरमा हजुरले कमेन्ट मेसेजहरू छोड्न सक्नुहुन्छ। र हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भनेदेखि मजाले वाट्सएप र भाइबरमा मजाले यो नम्बरमा हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि मेसेज छोड्न सक्नुहुन्छ र यो नम्बरमा हजुरले के गर्न सक्नुभयो, मेसेजहरू छोडेर हामीसँग ट्रेडका लागि बुझ्न सक्नुहुन्छ है। र अब जाउँ हामी अन्य स्टकहरूतर्फ जाउँ। एचआरएल र एनआरआइसीको क्लियर भइसकेको छ। हामीले कुन लेभलमा बजारको स्थिति हेरेर मैले कुरा गरिरहेको छु। इफ बजार पोजिटिभ हुन्छ भनेदेखि यो लेभलसम्म आएर एक लेभलको करेक्सन है, मैले अघि पनि बताएँ। यसलाई म यो लेभलको हेरौँ त यहाँदेखि के भयो, यो लेभलदेखि यसलाई हामीले विकलीमा हेर्छौँ भनेदेखि क्लियर पाथहरू देखिन्छ है। यो कसरी बढिरहेको छ त लेभलको साइज साइडवेज अप साइडवेज पछि त्यो किसिमको के भइरहेको छ, सिनेरियो क्रिएट भइरहेको छ। यो टप लगायो, फेरि केही साइडवेज यस्तो किसिमको सिनेरियोमा बजारहरू अघि बढिराखेको छ। त्यही किसिमको सिनेरियो एनआरआइसीमा मैले देखाइराखेको छु। त मैले डिलिट गरेँ। विकलीमा हेरौँ बजार के देखिराखेको छ। अब ठुलो टाइम फ्रेम हेर्ने हो भने हामीले छोटो टाइम फ्रेममा हेर्छौँ। बजार यहाँदेखि गयो, माथि गयो, फेरि तल आएको छ, फेरि एक लेभलको हायर हाई क्रिएट भइरहेको छ, फेरि तल्लो सपोर्ट यहाँनिर भने केही लो आएको थियो। यो भनेको खेलाडीले झुक्क्याउनुको लागि ल्याउँछन् है साथीहरू, यो पनि हामीले बुझ्नु पर्यो। कुनै पनि स्टक अपरेटेड छ भनेदेखि त्यो स्टकलाई के भइदिन्छ भन्दाखेरि यो हायर लो नभए पनि के भइरहेको छ, एक लेभलको झुक्क्याउनुको लागि बोलिन्जर ब्यान्ड भन्दा पनि तल ल्याएर क्लोजिङ गराइदिएको छ है। तर बजार के छ, अल्टिमेट रूपमा अप ट्रेन्डमा मजाले यो हाईभन्दा हायर हाईको सिरिजमा बजार चलिरहेको छ। सपोर्टमा आएर बजार के गरिदिन्छ, अघि बढ्छ। त्यसपछि हेरौँ त टप लगाइदियो। अझै पनि यहाँ डिलिट गरेँ। यो एरियामा मैले अघि नै यो हप्ता नै चर्चा गरेको थियो। यो बोलिन्जर ब्यान्डलाई छोडेर माथि गएको छ, एक लेभलको करेक्सन यसको 1200सम्म आयो भनेदेखि सकिन्छ। अब खेलाडीहरूले कुन लेभल, यो लेभलमा पनि मैले बताएको थिएँ, यहाँनिर बाहिर गएको छ बोलिन्जर ब्यान्डभन्दा यो लेभलमा करेक्सनहरू आउन सक्छ चर्चा गरिराखेको थिएँ भन्दाखेरि त्यस्तै लेभलको एक लेभलको करेक्सनहरू बजारमा आइसकेको छ है। यसको चर्चाहरू निकै नै भइसक्यो। अन्य स्टकहरूतर्फ जाउँ, सिजिएसलाई हेरौँ। सिजिएसको पनि के भइरहेको छ, एक लेभलमा फल भयो है, फल भएको मजाले देखिरहेको छ। अहिलेको लागि हामीले बायर एङ्गलबाट हजुरले हेरिराख्नु भएको छ भनेदेखि यो भनेको लगभग बाइङ एरियाको नजिक आएको छ भन्दाखेरि यसलाई पनि केही वाचमा राख्न सक्छ है। हजुरहरू के हुनुहुन्छ भन्दाखेरि कुनै पनि एउटा पर्टिकुलर स्टकलाई वाच गर्दै त्यसलाई अध्ययन गर्नुहुन्छ, कतिको एकुमुलेसन के चलिरहेको छ, कुन खेलाडीहरू लागिरहेको छ, त्यो सबै हजुरले हेर्नुहुन्छ भनेदेखि मजाले कुनै पनि स्टकमा त्यति किसिमको गाह्रो हुँदैन है। बोलिन्जर ब्यान्ड ह्युजली रूपमा खुम्चिराखेको छ, यसले मिडिल ब्यान्डलाई तोडेर तलतर्फ आयो भनेदेखि यसको एक लेभलको फल हुन्छ है। मजाले यो लेभलसम्म पनि यसले गिरावटहरू दिन सक्छ है। खेलाडीहरू कुन लागेको छ त्यसले पनि हामीले खेलाडी लागेको भएदेखि के हुनसक्छ भन्दाखेरि थामेर प्राइजहरूलाई माथि युजली लग्न सक्छ, तर खेलाडीहरू कुनै पनि छैन। र बजारमा के भइदिन्छ भन्दाखेरि एक लेभलको तल्लो लेभलमा ल्याएर खेलाडीले यहाँनिर एकुमुलेट गर्न सक्छ, हामीले बुझ्नुपर्छ। यदि यो बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड तोडिन्छ होइन भनेदेखि यो एरियामा नै सपोर्ट लिएर बजार गिरावट त भयो, तर यसरी गिरावट भयो बिस्तारै यो लेभलसम्म आएर गिरावट भयो भनेदेखि पुल ब्याकको लागि यो एरियादेखि एक लेभलको बाउन्स ब्याकहरू दिने गर्छ है। 1040सम्मको त्यो राइजहरू छिट्टै देख्न पाइन्छ। त्यसपछि 1100 1300सम्मको टार्गेटहरू लिन सकिन्छ है। अहिलेको लागि भनेको पोजिटिभ नै रहेका छौँ, तर डेलीमा भन्दा पनि विकलीमा पोजिटिभ छ यो स्टक। विकलीमा भने 50को लेभलमा आरएसआई लगभग रहेको छ, एमएससिडीमा बाई सिग्नल छ स्टिल रूपमा। एक लेभलको के हुनसक्छ, वृद्धिपछिको केही गिरावटहरू देखाइराखेको छ। हेरौँ त हेर्नुलाई यो एरियालाई मिडल ब्यान्डलाई तोडेर तल आएको छ, त्यसकारण मैले 850-60को एरियामा बाईको लागि सजेस्ट गरेको। एक लेभल गिरावट अवश्य पनि छ, त्यसपछि हजुरले बाई गर्नु। ह्युजली रूपमा ठुलो स्टक रहेको छ, लगभग 2.5 करोड बेसी नै हुनुपर्छ, 1.5 करोड रहेछ है। त्यसपछि यसलाई एकदमै माथि पनि लग्न सक्छन्, खेलाडीहरूको हातमा पर्नु पर्यो है। खेलाडीहरूले खेलायो भनेदेखि राम्रै अपरेटरहरू यसमा छन्, यसको ओनरहरू पनि राम्रै छन्। यो लेभलको हेरौँ त, यो किसिमको ठाडो वृद्धिहरू यसले देखाएको थियो भन्दाखेरि यो लेभलमा डिस्ट्रिब्युसन चलेको थियो। एक लेभलमा अब केही घटाएर तिनीहरूले के गर्न खोज्छन् भन्दाखेरि बाय गर्न खोज्छन्। कारण घटिहाल्यो भनेदेखि बलियो सपोर्ट भनेको यो हो, यो एरियादेखि बढ्छ भनेदेखि त्यसपछि बढ्छ है। टार्गेटहरू यो एरियाको अचिभेबल टार्गेट मैले बताइराखेको छु अहिलेको लागि।
कति पर्सेन्ट भन्दाखेरि यहाँदेखि पनि राइजहरू दिन्छ, 8देखि 4सम्म पुग्छ, 22%को प्रोफिटहरू जनरेट गर्न सक्नुहुन्छ है। छोटो टाइम फ्रेममा यो लेभलमा आएर टच गरिदियो भनेदेखि एक लेभलको राइजहरू देखिन्छ, भोल्युमले साथ दिनु पर्यो है। त्यसै गरेर डिएचएल अल्टिमेट रूपमा हाईमा रहेको छ, भोल्युमहरू एग्रेसिभ परिराखेको छ भन्दाखेरि यो भोल्युमहरूलाई बुझ्नु पर्यो कि यो एरियामा खेलाडीले के गरेछन्, एकुमुलेसन। यहाँ पनि परेको थियो तर यस्तो ह्युज किसिमको भोल्युमहरू यहाँ देखिएन है। हेरौँ त, मात्र 1.5 करोड कित्ता रहेको छ। एउटै स्टकले, एउटै ब्रोकरले हेर्नुहोस् त, 1.5 करोड कित्तामध्ये लगभग 10-11 लाख कित्ताहरू एउटैले खाइदिएको छ भन्दाखेरि सोच्नुहोस् त 15-16 लाख है, 10 होइन, 10% भन्दा बढी कित्ताहरू दुईवटा अपरेटर 39 र 41सम्म ब्रोकरसँग छ भनेदेखि ह्युजली रूपमा कित्ताहरू खाइराखेका छन्। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि एकदमै ह्युजली अपरेटेड स्टक रहेको छ। यसमा अब रिस्क लिने है, मैले मल्टिपल टाइम भनेको छु, यदि तपाईँहरू रिस्क लिने खेलाडीहरू हुनुहुन्छ भनेदेखि यो बाइङ लेभलमा आएको अवस्थामा जुन यो दिन आएको थियो त्यो दिन रिस्क टेक गर्न सक्नुहुन्थ्यो है। अझै पनि केही एक लेभलको म रिस्क लिन चाहन्छु, बजार फल भएर यो लेभलसम्म आइदियो भनेदेखि 280-84 रेन्जहरूसम्म बजार पुग्ने एक लेभलको रिस्कहरू टेक गर्न सक्नुहुन्छ। तर अबको रिस्क भनेको भेरी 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 रिस्की है। किन भन्दाखेरि यो लेभलदेखि खेलाडीहरूले त एकुमुलेसन गर्न थालेको लगभग यो कित्ताहरू कति छ भने 2 लाख, यो त युजली छैन नि त, 5 लाख कति 7 लाख, त्यसपछि भनेको त युजली कित्ताहरू त यहाँ थुपारिसकेको छ। अब रिस्कहरू हुन्छ। 240सम्मको अहिलेको टार्गेट है, 250सम्म भन्नु पर्यो। यो 240सम्मको टार्गेटहरू अचिभेबल अहिलेको लागि देखिरहेको छ। फर्दर यसले माथि गयो भने 400सम्म जान सक्छ, तर अहिलेको लागि भने 240 भनेको इनफ टार्गेट हो है। रिस्क लिने खेलाडीहरूलाई अझै पनि एक लेभलको टेक गर्न सक्नुहुन्छ घटेको अवस्थामा। मैले बढेको अवस्थामा कहिले पनि बताएको छैन, बढेको अवस्थामा हजुरले बाई गर्नु लेभल र यो लेभल। भोल्युम हेर्नुहोस् त, एग्रेसिभ भोल्युमहरू बजार घटिरहँदा पनि पर्छ भनेदेखि त्यो भनेको त्यो स्टकका लागि माथि नै जाने सङ्केत गर्छ। यहाँ हेर्नु त, यो एरियादेखि यसहरू परिरहेको छ, अझै पनि त यो एरियालाई पनि ब्रेकआउट गरेर गइदिएको छ। ब्रेकआउट गरेर गएको छ भन्दाखेरि एक लेभलको सस्टेन हुनु पर्यो, कतिमा 300 भन्दा माथि नै सस्टेन गर्छ भनेदेखि त्यसपछि राइजहरू देखिन्छ। त्यस्तै बढेको स्टक हो डिएचपिएल, अपरेटेड स्टक भन्नुपर्छ है डिएचपिएललाई। थोरै कित्ता छ, लगभग 27-30 लाख कित्ता छ र फन्डामेन्टल रूपमा एकदमै विक है। 10 को बुक भ्याल्यु भनेको कस्तो हो भन्नु, 400 हालिराख्नु भएको छ भन्दाखेरि 4000 गुणा त महँगो स्टक छ। गाडीहरू बाहेक यसमा कसैले खेल्न सक्दैन, मुटु कमजोर हुनेहरूको लागि एकदमै गाह्रो हुनसक्छ। हेर्नुहोस् त, यो लेभलदेखि पनि हेर्छौँ भनेदेखि यसको टार्गेटहरू भनेको 470 है, 470देखि लिएर यो 484सम्म पुग्न सक्छ। एक लेभलको म रिस्क नै लिन चाहन्छु भनेदेखि 380को, त्यो भनेको क्लियर कुरा बताउने हो। र रिस्क टेकर हुनुहुन्छ भनेदेखि त्यो लेभलमा इन्ट्री गर्नुपर्ने थियो है। अझै पनि घटेर आइदियो भने 380को रेन्जहरूसम्म एक लेभलको रिस्कहरू लिन सक्नुहुन्छ, तर त्यस्तो पुग्ला जस्तो मलाई लागिरहेको छैन। पुग्यो भनेदेखि हेर्न सक्नुहुन्छ है। त्यसै गरेर अर्को स्टक हो, अपरेटेड स्टकहरूको कुरा गरिराखेका छौँ, जोशी, तर फल देखाएको छ है। यो एरियामा सस्टेन हुन सकेन यसले। बलियो सपोर्ट भनेको 405 रहेको थियो। अब एक लेभलको इन्ट्रीहरू गर्न चाहनुहुन्छ भनेदेखि बजार 400 यसले के गर्नु पर्यो, 405 भन्दा माथि बस्नु पर्यो है। यो एरिया बजारले के गरिदिनु पर्यो, माथि नै सस्टेन भएर फेरि यो हाईलाई टच गर्न जान्छ है, यो एरियासम्म जान सक्छ। युजली भोल्युमहरू के भएको छ, एकदमै घटेको छ। हेर्नुहोस् त, त्यो किसिमको डिसेन्डिङ फर्ममा के भइरहेको छ, भोल्युमहरू गिर्नु भनेको के हो, खेलाडीहरू एक्जिट भयो अथवा जुन अपरेटर हो त्यसले हात झिकेको छ अथवा एकुमुलेसन चलिरहेको छ, त्यस्तो किसिमको हामीले बुझ्न सक्छौँ है। उहाँलेसँग छ, यो कसैसँग पनि छैन है। र अर्को स्टक हेरौँ हामी, बढ्न सक्ने स्टकहरूमध्ये जुन किसिमको युएनएचपिएललाई हेर्न सकिन्छ, त्यसको एकचोटि 75 लाख किता रहेको छ। युएनएचपिएलको हामी कुरा गरिराखेका छौँ। अझै पनि यहाँदेखिको वृद्धि हेर्छौँ भनेदेखि यो एरियासम्म केही लेभलको करेक्सन कुरेर हजुरले बाइको लागि हेर्न सक्नुहुन्छ। सपोर्टिभ लेभलमा यहाँ आएको छ, ब्रेकडाउन भएको छ भन्दाखेरि एक लेभल तल्लो रेन्जहरूसम्म आउन सक्छ। त्यो हेरेर यो लेभल हेर्नु होला, यो लेभलसम्म भनेको कति हो भन्दाखेरि 318 को लेभल वा त्योभन्दा पनि बेसी घट्यो भने 300 को लेभल है। माथि फस्नु भएको छ भनेदेखि यो टुप्पोहरूमा फस्नु भएको छ भनेदेखि तल्लो लेभलहरूमा हामीले के एभरेजिङको लागि पनि हेर्न सक्छौँ। युजली घटिरहेको छ, टार्गेटहरू भने यसको माथि छ है, हेर्नुहोस् त घट्न बाँकी रहेको छ। केही लेभलको गिरावटहरू मजाले देखिनेछ बजारमा। युजली बढेको स्टक हो। ट्रेन लाइनदेखि हामीले लाइन अफ ड्रप गर्छौँ भनेदेखि एक लेभलको बेस सपोर्ट बनाउने देखिरहेको छ। टार्गेट 424 अचिभेबल नै देखिरहेको छ भन्दाखेरि भोल्युमहरूलाई हेर्ने हो भनेदेखि अझै पनि त्यति खासै निराश हुनुपर्ने देखिरहेको छ। भोल्युमहरू 4 लाख 5 लाख परि नै राखेको छ भन्दाखेरि फ्लोटेड सेयरमा हेरौँ कसले डिस्ट्रिब्युट गरिराखेको छ त, एकुमुलेसन रहेको छ भन्दाखेरि यो कुराहरू पनि बुझ्नुपर्छ है। कुन खेलाडीको रहेको छ। 69ले 56,000 किता राखेको छ। यसलाई पेड भर्जनमा हेरौँ साथीहरू, कस्तो देखिरहेको छ पनि व्यापार चाहिँ पेड भर्जनमा के देखाउँदैछ त, डिस्ट्रिब्युसन नै चलिराखेको हो कि होल्डिङमा हेरौँ डी है। 69सँग छ 1,25,000 किता रहेको छ 3 मन्थमा हजार छैन है, त्यति एग्रेसिभ रूपमा छैन। 1 इयरको हेर्दाखेरि कसले एकुमुलेसन गरेको छ त्यो देखाउँछ है। अहिले त्यति ह्युज रूपमा रहेको छैन, पर्टिकुलर पार्टीहरूले भन्दा पनि सबैले सामूहिक रूपमा उठाइराखेको देखिरहेको छ। यो लेभलसम्म आयो भनेदेखि यसलाई बाइको लागि, तर बजार कसरी गइरहेको छ त्यो पनि बुझ्नु पर्यो। हायर हाईको श्रृङ्खलामा बजार एकदमै गइरहेको छ, कारण एक लेभलको सपोर्ट खोज्दैछ, त्यसपछि पनि माथि नै जानेदेखि यो लेभलसम्म 400 सम्मको टार्गेटहरू अचिभेबल नै देखिरहेको छ है। 400 सम्मको टार्गेटहरू अचिभ हुन सक्ने देखिरहेको छ है। यदि म रङ छैन भनेदेखि 400 सम्मको टार्गेटहरू अचिभेबल, तल्लो रेन्जहरूमा बाई गर्ने, यहाँसम्म पनि बाई गर्नु, 286 80को रेन्जहरूमा पनि आउँछ बाईको लागि नै हेर्न सकिन्छ। यो लाइनमा प्यारलल लाइनमा चलिरहेको छ है। गरेर अर्को स्टक हेरौँ हामी, जुन बढ्न बाँकी रहेको छ, बढ्न सक्ने स्टक खेलाडीहरू देखिरहेको छैन, तर के छ एकदमै ठुलो, अब यो त अपरेटरहरूले चलाएको भयो, तर अहिले भने जुन किसिमको अन्य स्टकहरूलाई बुल लागेको छ यसलाई के छ भन्दाखेरि यो भुलिसक्यो भन्नुपर्छ है। बुल के हो, यसले सबै खोइसकेको छ, निराश जस्तै स्टक देखिरहेको छ भनेदेखि एक लेभलको वृद्धिको प्रयास गरेको थियो तर फल भयो है। फेरि वृद्धिको प्रयास फेरि फल भइरहेको, फेरि यो हाईभन्दा केही लो बनेको छ भन्दाखेरि अब बढ्छ भनेदेखि कम्तीमा यो हाईलाई बिट गर्नु है। यो एरियाको हाईलाई बिट गर्छ, फेरि करेक्सन यो एरियासम्म आएर सिद्ध्यायो। कसरी बजार जान्छ भनेदेखि च्यानलमा यसले 1300 सम्मको टार्गेटहरू हिट गर्न सक्छ।
तर अहिले विकलीमा हेरौँ, विकली भोल्युमहरू परिरहेको छैन भन्दाखेरि एक लेभलमा बायरहरू टेस्टेड नरहेको जस्तो देखिएको छ। तर यहाँदेखि हामीले लाइन ड्रप गर्छ भनेदेखि अझै पनि सपोर्टमा आएको छ है। लामो टाइम फ्रेममा हेर्दा पनि के भइरहेको छ, विकलीमा हेर्दाखेरि पनि बजार सपोर्टमा आएको छ। अब खेलाडीहरूले एक दिनमा इन्ट्रीको प्रयास गर्छन् भनेदेखि यसको टार्गेट, पहिलो टार्गेट 1000 1100, त्यसपछि 1200 क्रस टार्गेट इजिली मिट गर्न सक्छ। ट्याक्कै सपोर्टको जोनमा आएको छ। अब यहाँदेखि पनि बढेन भनेदेखि त्यसपछि फल भएर पहिले पनि चर्चा गरिराख्यो, यो सपोर्ट भनेको 825 830 को एरियामा सपोर्ट देखिरहेको छ। यो पुरानो सपोर्ट हेरौँ है, ट्याक्कै यो 800 सम्म आएर पुल ब्याक भयो। यो एरिया, यो हाई, यहाँदेखि पुल ब्याक भएको है। को फ्लोर सिटलाई हेर्दाखेरि के देखिँदैछ त भन्दाखेरि त्यही छैन है, कसैसँग 8000 किता छ, 6000 किता, युजली एकुमुलेसन कसैको पनि छैन है। अहिले के समय वेट गर्न सकियो, एक लेभलको राइजहरू दिन्छ, यसलाई पनि ब्रेकडाउन गर्यो भनेदेखि सपोर्ट भनेको मैले बताएँ 815, 800 को एरिफेरीमा यो एरियामा पनि आउन सक्छ। 850 सम्म बढी घट्यो भनेदेखि 850, त्योभन्दा पनि बढी घट्यो भने 800 सम्म, किनकि यो सपोर्ट यो एरियाभन्दा तल गयो भनेदेखि त्यसपछि लोवर हाईको फर्मेसन गर्छ, लोवर लोहरू बनाउँछ, बजार यसरी गइदिन सक्छ है। त्यसपछि त यो एरियामा गयो, यहाँ गयो, यसलाई तोड्न सकेन हो, यहाँ आयो सपोर्टमा, त्यसपछि यस्तो यो च्यानलमा फस्छ, तलतर्फ आउन सक्छ बजार, किसिमको देखिन सक्छ। त्यसकारण हामीले के गर्नु पर्यो, यो एरियामा वेट एन्ड सी पनि गर्न सकियो वा 850 को लेभलहरूमा इन्ट्रीहरू गर्न सकियो, टार्गेटहरू यो हाईलाई राखेर, अथवा 800 को लेभल सकियो। बजारको माहौल हेरेर हुनेछ, तर यसलाई अन्य स्टकहरूमा जुन किसिमको र्यालीहरू बुलमा देखियो त्यस्तो यसमा देख्न सकेको छैन है। अर्को वाच लिस्टमा हाम्रो रहेको स्टक छ रुरु। रुरुले धेरैलाई बनाएको छ धुरु धुरु रुनु। हेरौँ त, यसले ट्याक्कै यो पनि के छ, सपोर्टिभ रोलहरूमा आइरहेको छ, डेलीमा आइरहेको क्रिएसनहरू यसले पनि गरिरहेको छ। बेस्ट स्टकहरू हामी आज देखाइराखेका छौँ। यो हाईभन्दा यो हाई माथि, यो हाईभन्दा यो हाई माथि क्रिएट गरेको छ। लो, यो लो, लो, यो लो, हेरौँ त तिनवटै माथि नै रहेको छ भन्दाखेरि बजारमा एक लेभलको राइजहरू मजाले यसले दिएको यो सपोर्टमा आयो, त्यसपछि हाईहरू क्रिएट गर्यो, त्यसपछि सपोर्टमा आएको छ। एउटा हाईहरू यो च्यानलमा 800 यो एरियाको ब्रेकआउट हुन्छ भनेदेखि हजुरले एन्ट्रीको लागि मजाले हेर्न सक्नुहुन्छ। कुन लेभल भन्दाखेरि 800 भनेको यसको रिजेक्सन भन्नुपर्छ है। मल्टिपल टाइम यो एरियामा 800 को लेभलहरूमा आएर यसले रिजेक्सन खाएको स्टक हो। यो एरियालाई बिट गरिदियो भनेदेखि हामीले एन्ट्रीका लागि हेर्न सक्छौँ। योभन्दा पनि तल आइदियो भनेदेखि सपोर्ट लेभल भनेको 743 सम्म त्यति डराउनु परेन, 750 सम्म भनौँ। यो एरियालाई पनि ब्रेकडाउन गर्छ भने त्यसपछि एक्जिटका लागि हेर्न सकियो है। यसमा पनि एकदमै राम्रो देखिरहेको छ स्टक, त्यति नराम्रो भन्ने छैन, तर छोटो टाइम फ्रेममा ब्रेकडाउन गरेको गएको स्टक हो। लामो टाइम फ्रेममा एक लेभलको सपोर्ट खोजिरहेको छ 750 सम्म, 750 सम्म यसले आउन सक्ने देखिरहेको बढ्यो, फेरि आयो तल्लो लेभलहरूमा आएको छ रिटेस्ट गर्नको लागि मल्टिपल यो एरियालाई तोडेन है, यहाँ पनि आएको थियो तल, फेरि माथि गयो, फेरि एक लेभलको यो लेभल 750 सम्म यहाँदेखि घटेर यस्तो 750 आएर त्यसपछि बाउन्स ब्याक गऱ्यो भनेदेखि यो एरियासम्म 1000सम्मको टार्गेटहरू अचिभेबल टार्गेट मैले बताइराखेको छु, यो हजुरले देख्न सक्नुहुन्छ। इफ यो सपोर्टमा 750 सम्म आएर यसले बाउन्स ब्याक गरिदिन्छ भनेदेखि जुन किसिमको भोल्युमहरू परिरहेको छ त्यसलाई हामीले आधारमा राम्रो राइज दिन सक्ने स्टकहरू मध्ये रहेको छ, भोल्युमहरू पनि परिरहेको छ। अब यसलाई बोलिन्जर ब्यान्डदेखि हेर्छ भनेदेखि ट्याक्कै मिडल ब्यान्डको सपोर्टमा रहेको छ। विकलीमा हेर्नुपर्छ, विकलीमा क्लियर रूपमा बुझिन्छ कुन सपोर्टमा आउनु बाँकी छ भन्दाखेरि 740 45 को आउन बाँकी रहेको क्लियर रूपमा देखिरहेको।
रुरुपछि हामी हेर्नेछौँ जिसिआइएल अपरेटेड स्टकहरू जुन जुन रहेका छन्, गाडीले चलाइराखेको स्टकहरू, तिनीहरूमा कस्तो किसिमको सिनेरियो बनिरहेको छ त्यो पनि हेरौँ। यो लेभलको हाईलाई यहाँ फेस गरेको छ हिजोको क्यान्डल, हिजोको विकको क्यान्डलमा, र यसलाई तोड्ने प्रयास गरेको थियो त्योभन्दा अघिल्लो क्यान्डलमा, र अब यसको 50% रिट्रेसमेन्ट बजारले दिन सक्छ। यो जुन मारबो जो क्यान्डल बनेको थियो 10 कति प्रतिशत, 15को हाफ भनेको 7%, यो लेभलसम्म 530को एरिफेरीमा बजारहरू आयो भनेदेखि त्यो लेभलमा हेर्नु पर्यो, भोल्युम हुनु पर्यो, यस्तै किसिमको वृद्धि हुँदै जान्छ। एक लेभलको यस्तै सुटिङ स्टार अथवा इन्डिसिजन टाइप क्यान्डलहरू फर्मेसन गर्छ बजारले, र तल्लो लेभलहरूमा आएर यो हेरौँ त बाउन्स ब्याक गरेको एरिया यो पनि रहेको थियो। ट्याक्कै हिजो लगभग त्यो लेभलसम्म इन्ट्राडेमा त्यो लेभलसम्म पुगेको हेर्न पुच्छरवाला क्यान्डलले 40सम्म पुगेको देखाएको थियो। यो लेभल भनेको बाइङ अपर्च्युनिटी। यो क्यान्डलमा बाई गर्ने साथीहरूले राम्रो किसिमको नै प्रोफिटहरू जेनेरेट गरे। र यहाँ हेरौँ त टार्गेटहरू भनेको यसको 575लाई बिट गरेर गइदियो भनेदेखि 600सम्म टार्गेटहरू अचिभेबल देखिरहेको छ। भोल्युमबाट हामीले चर्चा गरिसक्यौँ, क्यान्डलहरूबाट पनि चर्चा गऱ्यौँ। यसको एकुमुलेसन हेर्दाखेरि कसको एकुमुलेसन छ भन्दाखेरि यहाँ हेर्न सकिन्छ 60ले 86,000, 62ले तिनवटा स्टकहरूले लगभग बराबरको एकुमुलेसन गरिरहेका छन्। डिस्ट्रिब्युसनमा 6 नम्बर छ है। 6 नम्बरले यो स्टकलाई सेल गरेर कुनमा एनआरआइसीमा एकदमै युजली एकुमुलेसन गरिरहेको छ है। अर्को स्टक हेरौँ हामी सोनालाई। सोनालाई कुरा गर्दाखेरि सोना हेरौँ त, सोनामा पनि विकलीमा हामीले हेरिराखेका छौँ, राम्रो देखिराखेको स्टकमध्ये छ सोना। ट्याक्कै यो लेभल भनेको 467 450को रेन्जसम्म आयो भनेदेखि अझै पनि बाईको लागि हेर्न सकिन्छ। यहाँबाट पनि हेर्छौँ भनेदेखि यो लेभलको एक लेभलको राइजहरू दिएको थियो है, दिएको होइन, हेर्नुहोस् त ट्याक्कै यो एरियालाई बिट गर्ने प्रयासहरू गरेको थियो तर सकेन भन्दाखेरि अबको प्रयासमा यो सपोर्टमा आएर 450को 60को एरिफेरीमा आएर इन्ट्राडेमा पुलब्याकहरू गर्छ भने 542 फेरि टच गर्ने चाहिँ छिट्टै नै टच गर्ने देखिरहेको छ। र यो प्यारलल यो जुन च्यानल रहेको छ यो च्यानलमा बजार अघि बढिसकेको छ। हेर्नुहोस् त यहाँदेखि यस्तो किसिमको वृद्धि फेरि डाउन अप डाउन देखाएको छ भन्दाखेरि अब यहाँ यस्तो किसिमको राइजहरू बजारले दिन्छ है। यसरी च्यानलमा जान्छ भनेदेखि ह्युजली राम्रो देखिरहेको छ। एकुमुलेटेड स्टक छ है। 22 नम्बरले सायद 22 हुनु त लाख बढी किताहरू यसले के गरिरहेको छ, गरिरहेको छ। बढी किता पनि छैन यसमा, लगभग 60 लाख हेरीफेरीमा किता, सरी 1 करोड बढी किता रहेछ है। अर्को भनेको सर्वोत्तम हेर्न सकिन्छ, यसको 60 लाखको एरिफेरीमा किताहरू रहेको छ भन्दाखेरि एक लेभलको शानदार वृद्धि राइज अप देखायो, ठाडो वृद्धि च्यानलको फल गरेको छ भन्दाखेरि केही लेभलको डिस्ट्रिब्युसनहरू देखिन सक्छ है। यो लामो वृद्धिपछि एक लेभल सपोर्ट खोज्छ, सपोर्ट भनेको यो लेभलमा देखिरहेको छ। ट्याक्कै सपोर्टहरू भनेको 780को एरिफेरीमा बजार आएर पुलब्याकहरू गर्न सक्छ है। ठाडो वृद्धि गर्यो, त्यसपछि एक लेभलको सपोर्ट खोज्यो, त्यसपछि वृद्धिहरू गर्ने प्रयास यो लेभलमा पनि तोड्न सकेन भनेदेखि यसरी बजारहरू तल आउन सक्छ। दुईटा कन्डिसन रहनेछ, एउटा माथि जान सक्छ, एउटा हेरौँ त ट्याक्कै मिडल ब्यान्डको पनि ब्रेकडाउन गरेको छ भन्दा त्यस कारण मैले बताइराखेको यो लेभलसम्म आउन सक्छ। यो भनेको सपोर्ट, योभन्दा पनि तल गयो भनेदेखि त्यसपछि बजार साइडवेज भन्दा पनि फल हुन सक्छ। साह्रै च्यानलमा आएर राइज अप दियो भनेदेखि ओके छ, पहिलो राइज अप यहाँ, त्यसपछि घटेर फेरि यस्तो वृद्धिहरू दिन्छ भनेदेखि ओके नै देखिराखेका छौँ होइन। यहाँ पनि हेरौँ त त्यस्तै किसिमको एउटा rise fall rise fall rise fall rise fall त्यो किसिमको बजार के गएको थियो भन्दाखेरि अघि बढेको थियो। लगभग यो च्यानल भनेको यो लेभललाई त ब्रेक सपोर्ट लिइसकेको छ यो एरियामा, योभन्दा तल जानु परेन है। 800 700 योभन्दा पनि यो एरिया हेर्नुपर्छ कति 775, अहिलेसम्म 775 माथि नै रहन्छ, त्यो भनेको ओके नै मान्नुपर्छ। दुईवटा स्टकहरू हामी हेर्नेछौँ मात्र। हाइड्रो पावरबाट हेरौँ, एसपिएचएल डिस्काउन्टेड प्राइसहरूमा मिलिराखेको छ। यो लेभलको एक लेभलको यसले के गर्यो भन्दाखेरि ब्रेकडाउन गर्यो, यो च्यानललाई ब्रेकडाउन गरेको छ। यो कतिको लेभलमा, 851 को लेभलमा। र यहाँदेखि ठाडो फलहरू भइराखेको छ भन्दाखेरि एउटा पुलब्याकहरू लगभग 824सम्म दिन सक्छ है। र बाइङको लागि हेर्दै हुनुहुन्छ भनेदेखि यो सपोर्टिभ एरिया भनेको 850देखि 60को एरिया है। यो एरियामा सपोर्टहरू लिएर बजार माथि जान सक्छ। यो यस्तरी बढिराखेको हामीले देखिराखेका थियौँ, च्यानलमा बढिराखेको थियो। अब यसको ब्रेकडाउन भयो भन्दाखेरि ट्याक्कै यो ब्रेकडाउन भएको छ। अब यसमा एक लेभलको सपोर्टमा आएर एक लेभलको राइजहरू यसले दिन सक्छ है। 750-60को रेन्जहरूसम्म बाइङ अपर्च्युनिटी। बोलिन्जर ब्यान्डले पनि यसलाई के देखाइरहेको छ त्यो पनि हेरौँ। एमएसडी पिभोटहरू एसआईहरूले के देखाइरहेको छ भन्दाखेरि जेरो लेभलमा फ्ल्याट भइरहेको छ है। एउटा राइजहरू शानदार किसिमको राइजहरू जस्तो यहाँ पनि देखेका थियौँ, एउटा राइजहरू दिएको थियो यो लेभलमा हेर्नुहोस् त, यो लेभलदेखि राइजहरू दिएको थियो भन्दाखेरि त्यस्तै किसिमको जेरो लेभलको आसपास आउँछ भनेदेखि बजार के गर्न सक्छ, एक लेभलको राइजहरू दिन्छ है। लगभग फ्ल्याट भइरहेको छ। यो लेभल भनेको बाइङ अपर्च्युनिटी, यसको टार्गेटहरू भनेको मिडल ब्यान्डसम्म 842सम्म नै जान सक्ने राखेको छ। यसलाई पनि वाच लिस्टमा राख्नु होला। यसको 1 विकमा हेर्छौँ भनेदेखि ट्याक्कै मिडल ब्यान्डलाई यसले के गरेको छ, फल गरेको छ भन्दाखेरि यो लेभलमा सपोर्ट बनाएर जान सक्छ। स्टेटिस्टिक आरएसआई जेरो लेभलमा फ्ल्याट भएको छ है। एकदमै के भयो, तल्लो लेभलमा बजार आइसकेको छ, जुनसुकै बेला पनि राइजहरू दिन सक्ने देखिरहेको छ है। मल्टिपल टाइम हेरौँ, यहाँ पनि जेरोमा फ्ल्याट भयो, यहाँ पनि जेरोको आसपास फ्ल्याट भएको थियो, यहाँ जेरोमा नै फ्ल्याट भएको थियो भन्नुपर्छ। अहिले जेरोमा नै पुगिसक्यो भन्दाखेरि एक लेभलको धुवाधार राइजहरू दिन सक्छ र राम्रो वृद्धि हुन सक्ने स्टकमध्ये मैले देखिरहेको छु, राख्नु होला है यसलाई। त्यसै गरेर अन्य स्टकहरूलाई हेर्दाखेरि जुन सिआईलाई हेर्नु होला है, एसजिआइसीलाई हेर्दाखेरि यो पनि एक लेभलको फलहरू भइसक्यो है एकदमै, तर यो च्यानल भने तोडेको छैन, यो पनि बुझ्नु पर्यो हामीले। च्यानलहरूमा यसरी बढिराखेको छ, फल गरिसकेको छैन। योभन्दा तल आइदियो भनेदेखि त्यसपछि फल हुनसक्छ। यो एरियामा नै सस्टेन भएर बस्यो भनेदेखि फेरि राइजको लागि रेडी हुनु होला है साथीहरू। राइज एउटा लेभलको राइजहरू कहाँसम्म 747सम्म दिनेछ। र बाइङको लागि अहिले हेरिराख्नु भएको छ भनेदेखि यही लेभल है, 680 70को लेभलमा बाई गर्ने। राइजहरू आयो भनेदेखि 741सम्मको राइज मल्टिपल टाइम हेरौँ त, यहाँदेखि पनि राइज आयो, यस्तो चलिरहेको छ भने त्यस्तै किसिमको राइजहरू छोटो टाइम फ्रेममा यसले दिन सक्छ। विकलीमा भने केही माथि नै छ है, विकलीबाट भने केही सतर्क हुनुपर्ने आएको छ। यो प्याटर्नलाई हेर्छ भनेदेखि सपोर्टमा त आएको छ, अब यहीँदेखि बढ्दियो भनेदेखि यो लेभलसम्म जान सक्छ, ठिक छ। र अन्तिम स्टक अब धेरै भइसक्यो, एससिबीलाई हेर्नु होला, स्ट्यान्डर्ड चार्टर ब्याङ्क। जुनसुकै बेला पनि राइज आउन सक्ने स्टकमध्ये एउटा हो। जेरो लेभलको नजिक नजिक पुगेर के भएको छ, फर्किएको छ भन्दाखेरि एक लेभलको राइजहरू 700सम्म विकलीमा देख्न सक्छौँ। डेलीमा पनि निकै नै तल स्ट्याटिस्टिक्स आरएसआई पनि सकेको छ भन्दाखेरि यो लेभलदेखि अब बढ्ने प्रयासहरू गर्छ भनेदेखि 700सम्मको लिन सक्नुहोला ब्याङ्किङ सेक्टरबाट। त्यसै गरेर एमएनबिबिएललाई हेरौँ, स्टक है, निकै नै भनिहालेँ। र यसले पनि जुनसुकै जेबिबिएल, एनबिबिएल यस्तो स्टकहरू हेर्छ भनेदेखि यसले मिडल ब्यान्डलाई तोड्नु पर्यो विकलीमा, त्यो डेलीमा तोडेर केही पनि हुँदैन। विकलीमा यो लेभल तोडिन्छ भनेदेखि टार्गेटहरू 412, 422 र 500सम्मको टार्गेटहरू दिन्छ है यसले।
पनि एकुमुलेसन जस्तो देखिरहेको छ। यो एरिया तोडिनु पर्यो 390 भन्दा माथि बस्ने भनेदेखि होला। अहिलेको लागि यति नै भन्दै हामी छुट्टिन चाहन्छौँ। हजुरले पनि हामीसँग ट्रेड गर्न चाहनुहुन्छ भनेदेखि जुन नम्बर हामीले दिएका थियौँ यो नम्बरमा टेक्स्ट गरेर मजाले हामीसँग जोडिनको लागि मेसेज गर्न सक्नुहुन्छ है। अहिलेको लागि यति नै भन्दै छुट्टिन चाह्यौँ। हस्त नमस्ते, नेपाल।